वातावरण व्यवस्थापन विभागको यो आइल्यान्डहरू जुन हामीले बिरुवा रोपेका छौँ, यो हामीले चाहिँ दसैँ तिहारभन्दा अगाडि रोपेको। यो महानगरपालिका वातावरण तथा कृषि विभागको चाहिँ अभियान, यो चाहिँ बिरुवा रोप्ने, फुल बिरुवाहरू गोडमेल गर्ने, यो सबै चाहिँ महानगरपालिका, काठमाडौँ महानगरपालिका वातावरण व्यवस्थापन विभाग, वातावरण तथा कृषि विभागले गर्छ। यहाँ चाहिँ हाम्रा अहिले प्रधानमन्त्री स्वरोजगारका हाम्रा महिला दिदीबहिनी हुनुहुन्छ र यो महिला दिदीबहिनीहरूले चाहिँ यो आइल्यान्डहरूको बिरुवाहरूलाई गोडमेल गर्ने, यसको संरक्षण गर्ने र यसलाई रेखदेख गर्ने, पानीहरू राख्ने र यसलाई चाहिँ अब यो फुलको सिजन गइसकेपछि पुनः हामी चाहिँ यो आइल्यान्डमा राम्रोसँग अर्को बिरुवाहरू, फुलहरू अलि आकर्षक हुने र नगरवासीले देख्न लायक बिरुवाहरू चाहिँ हामी यसमा रोप्छौँ। र अब हामी चाहिँ के वातावरण तथा कृषि विभाग महानगरपालिका चाहिँ के अनुरोध गर्छ भने, जस्तो तपाईँहरू बिहान मर्निङ वाकमा आउनुहुन्छ, यो आइल्यान्डमा भएको फुलहरू यो चाहिँ हामीले चाहिँ हरियाली गर्नलाई, महानगरपालिकालाई सुन्दर बनाउन, सहरलाई सुन्दर बनाउन रोपेको हो। यसलाई चाहिँ नटिप्दिनु हुन हामी अनुरोध गर्छौँ। हामीले विभिन्न स्थानहरूमा सूचनामूलक, सन्देशमूलक बोर्डहरू पनि राखेका छौँ। महानगरपालिका वातावरण तथा कृषि विभागले राखेका छ। यसलाई चाहिँ संरक्षण गर्नु सबैको दायित्व हो। महानगरपालिकाको एकल प्रयासले यो संरक्षण हुँदैन। सबै नगरवासीको सहयोग भयो भने मात्र काठमाडौँ चाहिँ हरियाली हुन्छ, सुन्दर हुन्छ, फुल बिरुवाहरू देख्न पाइन्छ होइन। अब यस्ता चाहिँ आइल्यान्डहरू धेरै ठाउँमा छ। महानगरपालिकाको तिनकुनेमा छ, अर्को कोटेश्वर चोकमा छ, अनामनगरमा छ, यो सुन्धारामा भयो, न्यु रोडमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। यो च्यानल मार्फत यो तपाईँले हेरिसकेपछि विभिन्न स्थानमा भटाइटीको आइल्यान्ड छ। विभिन्न अब पुल मुनि चाहिँ अब प्राइभेट सेक्टरले गरिराख्नु भएको छ, जस्तो त्रिपुरेश्वरमा चोकमा पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यस कारणले हामी चाहिँ विनम्रतापूर्वक माइतीघर मण्डलामा छ होइन, विभिन्न का वडाहरूको विभिन्न स्थानहरूमा अहिले पार्कहरू निर्माण गर्ने, यो चाहिँ बिरुवाहरूलाई संरक्षण गर्ने, फुलहरू फुलाउने र सहरलाई आकर्षक बनाउने वातावरण तथा कृषि विभागको अभियानै छ। यसमा हाम्रो इन्जिनियर साहबहरू पनि लागिराख्नु भएको छ। म चाहिँ अन्त्यमा के भन्छु भने सबै नगरवासीले चाहिँ यो आइल्यान्डमा जुन फुलेको छ, आकर्षक भएको छ, तपाईँलाई पनि हेर्दाखेरि आनन्द महसुस गर्नुहुन्छ, ती फुलहरू चाहिँ कृपया नटिप्दिनु हुन काठमाडौँ महानगरपालिका वातावरण तथा कृषि विभाग हार्दिक अनुरोध गर्दछ।